Hello, what's up guys, welcome back to the channel. तपाईँहरूलाई च्यानलमा स्वागत गर्न चाहन्छु र आज चाहिँ तपाईँहरूलाई विशेष गरी मैले एउटा अवेरनेस प्रोग्राम, अवेरनेस भिडियो लिएर आएको छु। अवेरनेस प्रोग्रामको बारेमा भनौँ न, जसले चाहिँ तपाईँहरूलाई अवेर गर्दछ, अवेरनेस क्रिएट गर्दछ र के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो तपाईँहरूलाई सल्लाह सुझाव दिनेछ। हुन त अब एक्चुली राइड जान पाइएको छैन समयको व्यस्तताको कारणले गर्दा र आज मैले तपाईँहरूलाई क्यारितास नेपाल झापाका क्यारितास नेपाल तथा झापाका ट्राफिकद्वारा अवेरनेस प्रोग्राम जुन हेल्ड गरिएको छ र त्यो प्रोग्राम तपाईँहरूलाई म पस्किन गइरहेको छु। र आशा छ जुन ज्ञान अवेरनेस, जुन ज्ञान एजुकेसन, अवेरनेस एजुकेसन जुन तपाईँको Caritas Nepal Jhapa plus traffic Nepal प्रहरी, नेपाल ट्राफिक प्रहरीले जुन ज्ञान दिन लागिरहेछ यस भिडियो मार्फत, आशा छ तपाईँहरूले यस भिडियो मार्फत चाहिँ धेरै ज्ञानहरू सङ्कलन गर्नुहुनेछ, जसले गर्दाखेरि तपाईँहरूको लाइफमा चाहिँ एकदम फ्रुटफुल हुनेछ र त्यस ज्ञानलाई अङ्कमाल गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूलाई म यो सर्ट भिडियो छोडेर जाँदैछु। हुन त सर्ट भिडियो भने अलिकति लामो छ यो भिडियो र मलाई आशा छ त्यही पनि तपाईँहरूले यस भिडियोलाई पुरा हेरिदिनु हुनेछ र यसमा दिएको सम्पूर्ण अवेरनेस ज्ञानहरू तपाईँहरूले अङ्कमाल गरी र आफ्नो लाइफलाई सुरक्षित साथ अगाडि बढाउनुहुन्छ भन्ने आशा गर्दै नेक्स्ट भिडियोमा, नेक्स्ट ब्लगमा भेट हुने बाचा गर्दै बिदा लिन चाहन्छु। र यदि तपाईँ फर्स्ट टाइम यो च्यानलमा जोडिनुहुन्छ भने please don't forget to subscribe the channel. Okay, thank you, bye bye.
गर्नुहुनेछ। यहाँ के के सिप लगाइएको छ, कस्तो नलेज छ, यहाँ एकपटक जोरदार ताली
हामी सफल भएका छौँ।
प्रिन्सिपल सर लगायत सम्पूर्ण सरहरू र विद्यार्थी भाइबहिनी एवं मेरा सहकर्मी सरहरूलाई स्वागत गर्दै मैले यो आजको यो पहिलो सेसन मैले यहाँहरूलाई सुरुवात गर्न गइरहेको छु। हामीले आजभन्दा 3 दिन अगाडिबाट सुरुङ्गाको देवकोटा मेमोरियल माविबाट सुरु गरिएको यो अभियान कन्काई नगरपालिकाका 14वटा आवासीय माविमा चाहिँ सञ्चालन गर्ने जमर्को गरेका छौँ र अहिलेसम्म यो सेकेन्ड लास्ट हो, अब एउटा दुर्गापुरमा बाँकी छ। र यसमा चाहिँ कारितास नेपाल इलाका प्रहरी कार्यालय सुरुङ्गा, इलाका प्रहरी कार्यालय घैलाडुबा र जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडबाट संयुक्त रूपमा विद्यार्थी भाइबहिनीहरूलाई ट्राफिक नियम, सडक सङ्केत तथा लागु औषध दुर्व्यसन र यसका खतराको बारेमा एउटा प्राइमरी रूपमा जानकारी दिने जमर्को गरेका छौँ। र करिब करिब हामीले यस कार्यक्रमबाट 2000 जति भाइबहिनीहरूलाई चाहिँ प्रशिक्षण गराइसकेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। र यसै विद्यालयमा यो कार्यक्रम पश्चात पुनः कारितास नेपालको चाहिँ सरहरू आउनुहुन्छ, भाइबहिनीहरूलाई चाहिँ विभिन्न सत्कर्ममा लाग्ने कुराहरू सम्बन्धी मनोविमर्श गराउनुहुन्छ। अनि त्यस पश्चात यही विद्यालयमा आज यहाँकै समुपस्थितिमा चाहिँ कार्यक्रमको चाहिँ समापन समारोह पनि समेत हुने कुरा यहाँहरूलाई जानकारी गराउँछु। र यहाँहरूलाई मैले सेसन सुरुवात गर्नुभन्दा अगाडि मैले मेरो परिचय गराउन गइरहेको छु। मेरो नाम शिवकुमार शर्मा, मेरो घर जिल्ला सुनसरी इटहरी नगरपालिका उपमहानगरपालिका वडा नम्बर 5 मा पर्छ। म विगत 26 वर्षदेखि नेपाल प्रहरीमा विभिन्न स्थानमा रहेर काम गरिरहेको छु र यसै गरी मसँगै रहनुभएको छ इलाका प्रहरी कार्यालय घैलाडुवाका सैसाब प्रहरी नायब निरीक्षक अशोक कोइराला सर पनि हुनुहुन्छ मसँग। यो 1 घन्टाको सेसनमा हामी तपाईँहरूसँग समक्ष हुनेछौँ, केही कुराहरू हामीले जानकारी गराउनेछौँ र तपाईँहरूलाई लागेका जिज्ञासा पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ र केही कुराहरू हामीले अडियो भिडियो मार्फत र विशेष गरी तस्बिरहरू मार्फत ड्रग्स भनेको कस्ता कस्ता किसिमका ड्रग्स हुँदो रहेछन्, अनि यसको कस्तो असर हुँदो रहेछ, यसको कानुनी प्रावधान के रहेछ, अनि ट्राफिक भनेको के हो, ट्राफिक नियम भनेको के हो र ट्राफिक सङ्केत कति प्रकारका हुँदा रहेछन्, सुरक्षित सडक प्रयोग गर्ने तरिका सम्बन्धमा चाहिँ एउटा छोटो हामीले चाहिँ प्रशिक्षण दिने जमर्को गरेका छौँ। मैले अगाडि बढाएँ क्लासलाई। आज हामी पहिलो ट्राफिक सेसनमा के के छलफल गर्नेछौँ त भन्ने कुरामा चाहिँ यहाँ अगाडि प्रस्तुत गरिएछ। ट्राफिक परिचय, ट्राफिक सङ्केतहरू, सडक दुर्घटनाका मुख्य कारणहरू, दुर्घटना न्यूनीकरणका उपायहरू, सवारी दुर्घटनाका तथ्याङ्कहरू र सडक सुरक्षा सम्बन्धमा एउटा छोटो प्रस्तुति रहनेछ। सकभर यी चार पाँचवटा पोइन्टमा मैले आधी घन्टामा मैले चाहिँ सिद्ध्याउने मैले कोसिस गर्छु। र सर्वप्रथम मैले भाइ बहिनीहरूलाई भन्छु, ट्राफिक भनेको के होला त भाइ बहिनीहरू, कसैलाई जानकारी छ? तपाईँहरूले यो क्लास लिनुभन्दा अगाडि ट्राफिक भनेको चाहिँ तपाईँहरू यो मान्छेलाई सोच्नुहुन्छ होला जसले सेतो टोपी लगाएर सडकमा उभिएर ड्युटी गर्छ त्यो ट्राफिक हो भन्नुहुन्छ होला। हो त? होइन, यो ट्राफिक होइन। यो के हो त? यो ट्राफिक प्रहरी हो है, ट्राफिक प्रहरी हो। नेपाल प्रहरीको ट्राफिक प्रहरी शाखामा काम गर्ने प्रहरी हो। मसँगै मेरै जस्ता दर्जा लगाएको पछाडि सैसाब हुनुहुन्छ, उहाँ नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय घैलाडुबामा काम गर्ने प्रहरी नायब निरीक्षक दर्जाको चाहिँ कर्मचारी हो है। प्रहरी नायब निरीक्षक भन्छ हाम्रो नेपालीमा, अङ्ग्रेजीमा सब इन्सपेक्टर भन्छ, सर्ट फर्म एसआई। हामीले भन्दाखेरि गाउँघरमा चाहिँ सही भन्छौँ, एसआई हो है। अनि ट्राफिक भनेको चाहिँ के हो त भन्ने कुरा तपाईँहरूलाई धेरैलाई जिज्ञासा होला। ट्राफिक भनेको के हो भने सडकमा गुड्ने कुनै पनि सजीव वा निर्जीव चिज वस्तु जो बिना अवरोध एक स्थानबाट अर्को स्थानमा सजिलैसँग जान सक्छ त्यो ट्राफिक भयो। र कुनै कारणवश त्यहाँ चाहिँ अवरोध हुन पुगेमा त्यो ट्राफिक जाम भयो। र सडकमा सुशासन गर्न खटिने प्रहरी चाहिँ ट्राफिक प्रहरी भयो। यहाँ परिचयमा पनि मैले यहाँहरूलाई त्यही देखाइएको छु। ट्राफिक भन्नाले सडकमा एक स्थानबाट अर्को स्थानसम्म बिना अवरोध गन्तव्यमा पुग्ने सजीव वा या निर्जीव चिजवस्तुलाई जनाउँछ। यदि कुनै सवारी साधन वा कुनै सवारी साधन कुनै स्थानमा अवरोध भई रोकिन्छ भने त्यो नै ट्राफिक जाम हो। सडकमा अनुशासन पालना गराउने खटिने प्रहरीलाई चाहिँ ट्राफिक प्रहरी भनिन्छ। अब सजीव गाडी त निर्जीव हुन्छ, सजीव चाहिँ के त भनेर सोध्नु होला। एकछिनको लागि जेरको जेर भैँसी चाहिँ यो बाटोमा हिँडायो भने त्यो ट्राफिक भइ भएन। तपाईँहरू यो क्लासरुमबाट चाहिँ तपाईँहरू चाहिँ एकैचोटि निस्किनु भयो, निस्किन सक्नुहुन्छ? यहाँ 150 जना मान्छे हुनुहुन्छ, सक्नुहुन्छ? सक्नुहुन्न नि है। र त्यतिखेर चाहिँ तपाईँ पनि यो सडकमा चाहिँ धेरैजना तपाईँहरू हिँड्नुभयो, एकैचोटि जाम, सडक जाम हुने गरी हिँड्नुभयो भने त्यो ट्राफिक भयो। र तपाईँलाई एउटा अनुशासित तपाईँहरूले हिँड्न सिकाउने प्रहरी हो भने चाहिँ त्यो ट्राफिक प्रहरी हो। जेब्रा क्रसिङमा बाटो यसरी काट्नुपर्छ है भाइ बहिनी हो भनेर भन्छ नि ट्राफिक प्रहरीले, भनेको छ कि छैन? छ होला। हामी असल मान्छे हुन के गर्नुपर्छ भाइ बहिनीहरू? आफ्नो घर वरिपरि टोलमा बस्ने सबै मानिसहरूलाई सकभर चिन्ने हाम्रो सिटिजनको ड्युटी है, यो नागरिकको ड्युटी। आफ्नो घर वरिपरि कसैले नराम्रा काम गर्न लागेमा गार्जनलाई भन्ने, कसैले नराम्रो काम गरेको देखेमा प्रहरीलाई 100मा फोन गर्ने, नराम्रो काम गर्ने मानिसले दिएको केही नखाने, उसले भनेको कुरा नमान्ने र लोभ लालचमा नपर्ने, नराम्रो काम गर्ने मानिसहरू को को हुन् भन्ने चिन्ने र उनीहरूको हुलिया लगाएको कपडा, जुत्ता, कपाल, उचाइ, मोटाइ कतिजना छन् यी कुराहरू चाहिँ प्रहरीलाई भन्ने, झैझगडा कुटपिट नगर्ने, अरूलाई पनि गर्न नदिने, यो चाहिँ हाम्रो नागरिकको दायित्व हुन्छ। यो चाहिँ प्रहरीले मात्रै गर्ने होइन, सबै नागरिकको दायित्व चाहिँ यो पनि हुन्छ। र मैले एउटा सानो केही कुराहरू मैले काहीँ भेटेँ, मैले यो फेसबुकमा भेटेको, तर मलाई राम्रो लाग्यो, मैले यहाँ चाहिँ त्यो स्लाइडमा ल्याएर चाहिँ राखेको छु। यो निकै राम्रो कुरा रहेछ। जहाँ ज्ञान हुन्छ त्यहाँ नियम हुन्छ, जहाँ नियम हुन्छ त्यहाँ अनुशासन हुन्छ, जहाँ अनुशासन हुन्छ त्यहाँ अनुसरण हुन्छ, जहाँ अनुसरण हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ स्वर्ग हुन्छ। यो शब्द मलाई निकै राम्रो मन छुने शब्द देखेर मैले यो राखेको हो र म पुनः अगाडि बढ्छु। ट्राफिक सङ्केत तीन प्रकारका हुन्छन्। के के होलान्? तपाईहरुले तीन प्रकारका हुन्छन् भन्ने कुरो थुप्रैजनालाई थाहा छ। के के होलान् थाहा छ? तपाईहरुले त्यो अर्थमा भन्नुहुन्छ भने हामीले चाहिँ त्यसलाई फेरि जानकारीमूलक हैन, आदेशमूलक र चेतावनीमूलक भनेर हामीले त्यसरी तपाईहरुलाई चाहिँ यहाँ प्रस्तुत गर्न लागेका छौँ। आदेशमूलक चिन्हहरू हो। यस्ता चिन्हहरूको चाहिँ उल्लङ्घन गरियो भने सडकमा ट्राफिक प्रहरीले जरिमाना लगायतको कारवाही समेत गर्न सक्दछ। र अर्को चेतावनीमूलक भनेको चाहिँ त्रिभुज आकारमा हुन्छन्, माथिको गोलाकार आकारमा भयो भने तल त्रिभुज आकारमा छन्। त्रिभुज आकारमा भएका चाहिँ यस्ता खालका ट्राफिक सङ्केतहरूको हामीले उल्लङ्घन गरियो भने हामीलाई आफैलाई खतरा हुन सक्छ भनेर चेतावनीमूलक उसले चेतावनी दिएको हो। र अर्को जानकारीमूलक भन्ने हुन्छ, यो चाहिँ यसरी चारपाटे आकारका हुन्छन् र यसमा विभिन्न खालका चाहिँ कुराहरू दिएका छन्। यसलाई मैले थोरै एउटा भिडियोमा मैले तयार गरेर लिएर आएको छु, म तपाईँहरूलाई देखाउँछु। यी ट्राफिक सङ्केतहरू कस्ता कस्ता हुने रहेछन् भन्ने कुरा बृहत रूपमा चाहिँ हामीले अघिल्लो स्लाइडबाट पनि हामीले अध्ययन गऱ्यौँ। र हामीले भाइ बहिनीहरूलाई मैले के भन्छु भने हामीले भर्खर तपाईँहरूको उमेर भनेको कस्तो छ भने अहिले 9 सवारी साधन सिक्न सुरु गर्नुभएको छ होला, मोटरसाइकल कुदाउन सुरु गर्नुभएको छ होला, स्कुटी कुदाउन सुरु गर्नुभएको छ होला। तपाईँलाई सवारी चालक अनुमति पत्र भनेको लाइसेन्स लाइसेन्सको परीक्षामा पनि